ह्यान्ड क्यास पनि पाउन सक्नुहुन्छ। र साथसाथै तपाईँहरूको यस्तो यो जुङ्गादारीहरू चाहिँ केही पनि पाल्न दिँदैन। तपाईँहरूको घन्टाको लगभग त्यही 1500देखि 1600को रेन्जमा हुन्छ है। 7 घन्टा नन स्टप काम गरेर चाहिँ तपाईँहरूले 1 घन्टा चाहिँ क्युके पाउनुहुन्छ। लगभग 5वटा कामहरू चाहिँ एकदमै फेमस छन्। सो एभ्रिवान, म चाहिँ अहिले यहाँ एउटा यो तरकारी किन्ने पसलमा आएको छु है। अब यहाँ चाहिँ म आलु र बन्दा लानु छ। अब आलु यहाँ देखिहालेँ मैले, आलु यहाँ अगाडि रहेछ। अब हुन त सिर्फ दुईवटा मात्र आइटम लाने हो। अब यसो अलिक धेरै लान लागेको जसरी बोक्दिनँ होइन। ल ठिक छ, यसमा म एउटा आलु हाल्छु। अब बन्दा खोज्नु पर्ला। र अब बाहिरैबाट भित्र छिरौँ। यहाँ रहेछ अब बन्दा मुलाको सेक्सन चाहिँ। अब यत्रो ठुलो त खान सकिँदैन, अब यही सानोवालै लानु पर्ला। कति छ यार लामो लामो, यत्रो काटेको बन्दाको कति, 200 लगभग 46 रुपियाँ, 246 रुपियाँ। र अब सुरुमा यो प्राइस सुन्दा चाहिँ अलिक महँगै लाग्छ है, तर यहाँको अब कमाइ हिसाबले, यहाँको अर्निङको हिसाबले चाहिँ यति केही पनि होइन। यो 178 भने यो खासै त्यस्तो महँगो नि होइन। म अब यही सानोवाला लान्छु, खासै बन्दा मिठो त लाग्दैन, त्यही पनि अब यसो आलुसँग मिसाएर यो बन्दा लान्छु म, यो सानो खालको। र जापानमा चाहिँ यहाँ अहिले हेलोविन चलिरहेको छ है। अब यसरी यिनीहरू हेलोविन पनि मनाउँछ। अब यसो के हो यो, सुन्तला रहेछ क्या, सुन्तला रहेछ। कति मिखान भन्छ, ए हो सुन्तलै हो। कति 316 रुपियाँ यतिको त। ल ठिक छ। यहाँ अब कालो अङ्गुर पनि रहेछ है। कालो अङ्गुर कति छ, 537 रुपियाँ। अब यहाँ आएर फ्रुट्स नखाएको नि धेरै नै भइसक्यो। अब पैसाले अब यसो अलि बबालै हान्छ यहाँ फेरि। अब नट्सहरू नि रहेछ। ओहो यो वाला नि सही रहेछ। यसलाई चाहिँ मेलन भन्छ है, यो मेरोन हो। यो कति महँगो हुन्छ हेर्नुहोस्। यो यत्रो एउटा गेडाको चाहिँ कति, यो 3024 रुपियाँ है। यो चाहिँ महँगो हुन्छ। यस्तो खरबुजा आइटमहरू चाहिँ यहाँ जापानमा चाहिँ एकदमै महँगो हुन्छ। तपाईँहरूले देखिहाल्नुभयो यो कति 628 ग्राम हो कि कति ग्राम हो यो। अब यतिको अब यति यो तलपट्टि लेखेको हुन्छ यसको एक्चुअल रेट, माथिपट्टि 2800 छ होला, तर तलपट्टि चाहिँ यो 3024 भनेको चाहिँ यसको ट्याक्स हानिसकेपछिको हो। र अब यहाँ जापानमा चाहिँ ट्याक्स चाहिँ मजाले हानिन्छ, 8% जेमा नि ट्याक्स लगाउँछ यिनीहरूले। तर ट्याक्सको अनुसारले उनीहरूले पैसा पनि पे गर्छ, नगर्ने चाहिँ होइन। अब जस्तै अब यसो स्टुडेन्टहरूलाई पनि अब राहतको लागि भनेर लाख रुपियाँ पनि दिइरहेको हुन्छ। अब सुन्नु भएको छ कि सुन्नु भएको छैन, त्यस्तो नि भइरहेको हुन्छ है। अब यो चाहिँ कुन बन्दा रहेछ, मैले कुन बन्दा लिएँ त यार। यहाँ अब कति 158 लेखेको छ त, यो चाहिँ अर्कै बन्दा रहेछ क्या। भए हालिदिइसक्यो, अब लान्न। अब यो चाहिँ टमाटरहरू हो यो, अब यहाँ हेर्न सक्नुहुन्छ टमाटर नि महँगै छ। जे होस् अब सबै तरकारीहरू महँगै हुन्छ भनौँ न। यो चाहिँ मासुको आइटम रे अब यहाँनिर। अब ऊ त्यहाँ चाहिँ माछा छ, यो चाहिँ माछाको आइटमवाला ठाउँ रे। अब यिनीहरूको दिमाग हेर न यहाँ दिमाग। माछाको आइटम रे। यो चाहिँ के को अब खै, मासुको आइटम यही हो। अब मासुहरू त यहाँ खाने जस्तो त छैन, यहाँ सबै पर्कहरू बिफहरू छ जस्तो लाग्छ मलाई चाहिँ है। यहाँबाट मासु लगेको चाहिँ छैन अहिलेसम्म। यो कार्टुनको नाम के थियो यार, मैले बिर्सेँ यार, कस्तो यसको नाम के, यो के थियो यार यसको नाम यार। अब बच्चामा अब कार्टुनै धेरै थाहा भएन। अब यही हो। अब काउन्टर चाहिँ उयो 1 2 3 4 लेखेको ठाउँ हो। अब म जान्छु काउन्टरमा जान्छु, अनि त्यहाँ चाहिँ अब यो अलि हेर न, अब दुईवटा आइटम लिएर पुरै यस्तो बोकेर। ल ठिक छ, म काउन्टरमा जान्छु। अब गएर खाना नि पकाउनु छ म, अनि अर्को ग्यौमु भन्नेमा नि जानु छ, त्यहाँनिर चाहिँ म अब सिमी लिन्छु होला। अब त्यहाँ चाहिँ म सिमी लिन्छु, अब त्यहाँ पनि देखाउँछु म के कस्तो हुन्छ। खै यहाँ चाहिँ अब यसरी पैसा आउँछ है, 309 रुपियाँ भयो अरे। यहाँनिर मैले पैसा तिर्न पर्ने भयो। अब यो पैसा तिर्न चाहिँ यो गेनकिनको बटनमा पैसा गर्ने, अहिले यहाँ पैसा हाल्ने।
टोयोटा बाबु फुलहरू रहेछ है। ल कोही गर्लफ्रेन्ड छ भने भन है, म यहाँबाट दिन्छु। अब यो पे गर्न चाहिँ मैले ढिलो गरिनँ, किनभने यहाँ अब मान्छेहरू चाहिँ कुरिरहेको हुन्छन्। र अब यो चाहिँ मेरो साइकल हो र यो चाहिँ मेरो रेनकोट। आज चाहिँ यहाँ जापानमा चाहिँ अलि यसो पानी परिरहेको छ, अब देख्न सक्नुहुन्छ। अब अस्ति नेपालमा पुरै डुबाउने गरेर पानी आयो, अहिले चाहिँ यहाँ जापानमा बिस्तारै पानी पर्दैछ। अब चाहिँ म ग्योमुमा जान्छु, त्यहाँबाट चाहिँ एउटा सिमी हुन्छ, छोडाको सिमी, त्यो छोडाको सिमी किन्छु अनि त्यहाँबाट चाहिँ रुमतिर फर्केर खानासाना पकाउँछु। अनि साथी काममा जान छ, त्यही भएर म गइहाल्छु। ग्योमु सुपा हो यो चाहिँ है। अब तपाईँहरू यहाँ आइसकेपछि थाहा हुन्छ। ए फेरि यहाँ उस लिनै नबिर्सिरहेको कि यो ट्रे चाहिँ लिनुपर्छ कि अब हातमा के बोकिरहने। अब यहाँ पनि त्यही हो, दुई तिनवटै किन्ने हो, तर अलि यसो एउटा हुन्छ नि त स्ट्यान्डर्ड। अब यस्तो युट्युब च्यानल चलाउने मान्छे। अब एउटा यो अन्डा लिन्छु। यो अन्डा चाहिँ 190, यो चाहिँ 213 है। यो सानो अन्डा, ए यो सानो अन्डा, यो ठुलो अन्डा। अब ठुलो खाने बानी छैन, अब सानै लिने। अब एउटा यो अब त्यो सिमी हेर्नु थियो, कस्तो कहाँ छ अब सिमी फेरि। यस्तो यतातिर चाहिँ यो तलको डिपमा चाहिँ यो फ्रोजनहरूवाला हुन्छ। यही होला I guess. खै के हो यो त बोडी रहेछ यार। अब सिमी कहाँ खोज्ने हो फेरि, ठ्याक। कहाँ छ यार सिमी? के हो सागहरू पनि रहेछ त यार, सागहरू काटेको साग। यी यो उस पनि रहेछ, चिप्ली भेन्डीहरू पनि सबै हुने यार त्यो। ए यहाँ रहेछ ल सिमी, सिमी पाइयो, सिमी आइज आइज आइज। यही त हो नि है, यही हो ल, यही हो यो सबै छोडाको सिमी हुन्छ। यहाँ यसरी यो हरियो केराउ पनि हुन्छ है, सबै पाइन्छ जे होस्, नपाइने भन्ने चाहिँ हुँदैन। ल यहाँ यसरी छोडाको मकै पनि पाइन्छ, उसिनेर ट्याक्क लाएर खान। ल अब मेरो चाहिँ सबै सपिङ भइसक्यो है। अब म ढिलो नगरिकन रुमतिर बढ्छु। अब पानी पनि अब अलि बेसरी पर्छ जस्तो छ, त्यही भएको हुनाले चाहिँ म अब रुमतिर बढ्छु। अब बाँकी भिडियो अब हेर्दै जानु होला। So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ जापानमा आएपछि चाहिँ हामीले के कस्तो कामहरू गर्नुपर्ने हुन्छ, अब हामीलाई काम सिक्ने बेलामा कतिको अप्ठ्यारो हुन्छ, अब भाषा त आएको हुँदैन, हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ, कति विधिको गाह्रो हुन्छ। अब नेपालमा त हामीले काम गरेकै हुँदैन होइन। अब काम गरे पनि अब नेपालमा चाहिँ कस्तो मेन्टालिटी हुन्छ भन्दाखेरि अब थोरै काम गरे पनि अब ओहो थकै लाग्यो भनेर बसिहाल्ने जस्तो हुन्छ। अब यहाँनिर तपाईँहरूको नाइट सिफ्ट हुन्छ, त्यो माथि तपाईँहरू 7देखि 8 घन्टै काम गर्नुपर्ने हुन्छ होइन। अब त्यस्तो बेलामा चाहिँ हामीलाई कस्तो के फिल हुन्छ, हामीले सक्छौँ कि सक्दैनौँ होला भन्ने जस्तो तपाईँहरूलाई डाउट लागिरहेको हुन्छ। त्यही भएको हुनाले चाहिँ मैले आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई यहाँ जापानमा आएर चाहिँ कामहरू हामीले नेपाली स्टुडेन्टहरूले चाहिँ काम चाहिँ के कस्तो गर्नुपर्छ, कस्तो कस्तो हुँदो रहेछ काममा चाहिँ भनेर त्यसको बारेमा भन्न गइरहेको छु। जुनले गरेर चाहिँ तपाईँहरूलाई एउटा आइडिया हुन्छ कि अब यस्तो हुने रहेछ काम, म यो काम चाहिँ गर्छु, मलाई चाहिँ यो काम चाहिँ अलि सुइटेबल हुन्छ जस्तो लाग्छ भन्ने जस्तो तपाईँहरूले नेपालमै भएर चाहिँ तपाईँहरूले माइन्ड मेकअप चाहिँ बनाउन सक्नुहुन्छ। त्यही भएको हुनाले अब हामी ढिलो नगरिकन हाम्रो भिडियोतर्फ बढौँ। र अब आउनुहोस्, अब हामी चाहिँ अब यहाँ आएर चाहिँ यहाँ जापानमा आएर चाहिँ कामहरू चाहिँ के के गर्नुपर्छ भनेर त्यसको बारेमा बुझौँ। अब नेपाली स्टुडेन्टहरूले या बाहिरी विदेशी विद्यार्थीहरूले गर्ने भनेको चाहिँ यहाँ आएर आरुबाइतो हो, यानि तपाईँहरूले पार्ट टाइम जब गर्नुपर्छ। अब पार्ट टाइम जबमा चाहिँ यहाँ प्रायः जसो चाहिँ लगभग 5वटा कामहरू चाहिँ एकदमै फेमस छन्, यानि सबैजनाले चाहिँ यही पाँचवटा काममध्ये चाहिँ एउटा चुज गरेर चाहिँ गर्ने गर्छन्। अब त्यो पाँचवटा कामहरू के के हो त भनेर तपाईँहरूलाई भन्न गइरहेको छु। सुरुमा तपाईँहरूले 1 नम्बरमा चाहिँ यामातो, अनि 2 नम्बरमा अब बेन्तो, त्यसपछि थर्ड नम्बरमा चाहिँ तपाईँहरूको म्याकडोनल्ड्समा हुन्छ, अब फोर्थ भनेको चाहिँ तपाईँहरूको रेस्टुरेन्टमा हुन्छ र फिफ्थ भनेको चाहिँ तपाईँहरूको चाहिँ कोम्बिनीमा हुन्छ। र अब विद्यार्थीहरूले यहाँ जापानमा आएर गर्ने भनेको यही पाँचवटा काम मध्येबाट एउटा काम चुज गरेर काम गर्ने गर्छन्। अब मैले चाहिँ यहाँनिर म्याकडोनल्ड्समा काम गर्छु। अब त्यसमा चाहिँ अब के के गर्नुपर्ने हुन्छ, अब सजिलो हुन्छ कि गाह्रो हुन्छ, म तपाईँहरूलाई एकैछिनमा भन्छु। अब हामी सुरुमा चाहिँ पहिलो काम यानि यामातोको बारेमा बुझौँ। यामातो भनेको कस्तो काम हो त? अब नाम त धेरै सुनिरहेको होला होइन। अब यामातो भनेको कस्तो काम हो भनेर त्यसको बारेमा बुझौँ। अब यामातो चाहिँ तपाईँहरूले सिम्पल वेबाट चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि एउटा अब कुरियर सर्भिस कम्पनी हो। अब प्रायः जसो विदेशी विद्यार्थीहरूले गर्ने भनेको चाहिँ अब सामानहरू हेभी हेभीहरू चाहिँ उठाउन पर्ने हुन्छ। अब सबैजनालाई चाहिँ त्यस्तै काम पर्छ भन्ने चाहिँ हुँदैन, तर कोही कोहीलाई चाहिँ तपाईँहरूको कस्तो काम पर्छ भन्दाखेरि एउटा कन्भेयर बेल्ट हुन्छ, एउटा यस्तो बेल्ट जस्तो हुन्छ, त्योमा चाहिँ तपाईँहरूको अब सामान उचाल्दै राख्न पर्ने हुन्छ र त्यसले चाहिँ अब उनीहरूको ठाउँमा चाहिँ पुऱ्याइदिने गर्छ त्यो सामान चाहिँ। अब यो काम गर्ने बेलामा चाहिँ मेरो साथीले के पनि भन्थ्यो भन्दाखेरि मेरो हड्डी पनि दुखिरहेको छ यार भनेर त्यसरी भन्थ्यो कि मलाई, बुझ्नुभयो नि। त्यही भएको हुनाले चाहिँ अब यामातोमा तपाईँहरूको पैसा चाहिँ हुन्छ, राम्रै हुन्छ है। तपाईँहरूको घन्टाको लगभग त्यही 1500देखि 1600को रेन्जमा हुन्छ है। तर यामातोमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै दुःख हुन्छ, किनभने त्योमा चाहिँ अलि हेभीहरू वेटहरू चाहिँ उचाल्न पर्ने हुन्छ। अब यामातोमा चाहिँ तपाईँहरूको चाहिँ लगभग 8 घन्टाको सिफ्ट हुन्छ। त्यो 8 घन्टाको सिफ्टमा चाहिँ तपाईँहरूले 7 घन्टा नन स्टप काम गरेर चाहिँ तपाईँहरूले 1 घन्टा चाहिँ क्युके पाउनुहुन्छ। अब क्युके भनेको के हो पनि तपाईँहरूले अब बुझ्न पर्ने हुन्छ। यहाँ जापान आउने भइसकेपछि क्युके भनेको चाहिँ अब जस्तै हाम्रो नेपालमा टिफिन टाइम हुन्थ्यो नि, त्यस्तै हो क्युके भनेको चाहिँ। अब उनीहरूले क्युके भन्छ यहाँ जापानमा चाहिँ। र तपाईँहरूको 1 घन्टा चाहिँ क्युके हुन्छ र तपाईँहरूको 7 घन्टा चाहिँ नन स्टप काम चाहिँ हुन्छ। र अब यो यामातोमा चाहिँ पैसा चाहिँ अलि धेरै नै हुन्छ, तर तपाईँहरूलाई अब थोरै दुःख चाहिँ हुन्छ। अब यो सँगसँगै हामी अब बेन्तोको बारेमा बुझौँ। अब बेन्तो भनेको चाहिँ तपाईँहरूको फुड प्याकिङ कम्पनी हो। अब त्योमा चाहिँ तपाईँहरूले चाहिँ फुडहरू चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ। अब यहाँ जापानमा चाहिँ मान्छेहरू चाहिँ अब आफ्नो कामप्रति चाहिँ यति बिजी हुन्छन्, अब उनीहरू अब प्रायः जसो बिहे पनि गर्दैनन्। अब आफ्नो कामप्रति चाहिँ त्यति उनीहरूले लगनशील टाइपले चाहिँ त्यसरी काम गरिरहेको हुन्छन् है। अब उनीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि हतार हतारमा चाहिँ खाना पकाउन नसक्ने, अब बाहिर बाहिरको खाना पर्ने भइरहेको हुन्छ। त्यही भएको हुनाले चाहिँ यहाँ चाहिँ एउटा बेन्तो बक्स भन्ने हुन्छ, त्योमा चाहिँ तपाईँहरूको सबै चामलदेखि मासुदेखि लिएर सबै एउटा टिफिन बक्स जस्तो मानौँ न, एउटा टिफिन बक्स जस्तो हुन्छ है। अब त्यो चाहिँ रेडिमेड तपाईँहरूको लसनहरूतिर चाहिँ पाइन्छ, तपाईँहरूले नि खान मिल्छ, 500-600 रुपियाँमा चाहिँ पाइन्छ। अब तपाईँहरूले चाहिँ बेन्तोमा चाहिँ यस्तै कुराहरू चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ। अब तपाईँहरूको बेन्तोमा चाहिँ बेन्तो बक्स मात्रै चाहिँ प्याकिङ हुँदैन, तपाईँहरूको अर्को यासाई तरकारीहरू यताउता पनि प्याक हुन्छ। तर प्रायः जसो एभरेजमा लिँदाखेरि चाहिँ तपाईँहरूको यस्तो बेन्तो बक्सकै काम चाहिँ हुन्छ। अब बेन्तोमा चाहिँ तपाईँहरूले खास काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू लगभग त्यही 7देखि 8 घन्टाको सिफ्ट हुन्छ। अब त्यो चाहिँ तपाईँहरूको 28 घन्टाको सर्कलभित्र बसेर चाहिँ उनीहरूले चाहिँ तपाईँहरूको सिफ्ट म्यानेजरले चाहिँ तपाईँहरूलाई सिफ्ट बनाइदिएको हुन्छ र अब त्यो सिफ्ट अनुसारले चाहिँ तपाईँ जानुपर्छ। र अब जस्तै अघि यमतोको भनिहालेँ मैले, 1 घन्टा चाहिँ तपाईँ रेस्ट बसेर बाँकीको 7 घन्टा चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ भनेर। अब बेन्तोमा नि त्यही हुन्छ, तपाईँहरू चाहिँ ननस्टप एउटै ठाउँमा उभिएर अब लगातार सामान हाले हालै गर्नु चाहिँ पर्ने हुन्छ। अब तपाईँ जस्तै कुन डिपार्टमा पर्नुहुन्छ, अब तपाईँ माछा हाल्न पर्ने ठाउँमा बस्नुहुन्छ कि मासु हाल्न पर्ने ठाउँमा बस्नुहुन्छ या काँक्रोहरू हाल्न पर्ने ठाउँमा बस्नुहुन्छ, तपाईँ त्यही एउटा ठाउँमा उभिएर चाहिँ तपाईँहरूले चाहिँ सामान हालिरहन पर्ने हुन्छ। र अब योमा चाहिँ केटीहरू चाहिँ प्रायः जसोले चाहिँ काम गर्ने गर्छन् बेन्तोमा चाहिँ। अब केटाहरूलाई चाहिँ अब बेन्तोमा थोरै गाह्रो पनि हुन्छ। अब केटाहरूलाई बेन्तोमा चाहिँ किन गाह्रो हुन्छ भन्दाखेरि बेन्तोमा चाहिँ तपाईँहरूको अब जस्तै खाना प्याकिङको भइसकेपछि अब यहाँ जापानमा चाहिँ अब यस्तो फुडको क्वालिटीहरूको लागि चाहिँ एकदमै यिनीहरू चाहिँ कन्सियस हुन्छन्। त्यही भएको हुनाले चाहिँ तपाईँहरूलाई नङ पाल्न दिँदैन र साथसाथै तपाईँहरूको यस्तो यो जुङ्गादारीहरू चाहिँ केही पनि पाल्न दिँदैन। त्यही भएको हुनाले चाहिँ केटाहरूले चाहिँ अब यदि बेन्तो काम गर्ने सोचिरहेको छन् भने चाहिँ उनीहरूले मैले राखे जसरी चाहिँ दारी चाहिँ राख्न पाउँदैनन्। उनीहरूले सबै काटेर चाहिँ एकदम चट्ट भएर चाहिँ बेन्तोमा काम गर्नुपर्ने हुन्छ। र अब हाम्रो यो बेन्तो सँगसँगै चाहिँ हामीले अर्को काम बुझौँ। अब अर्को काम भनेको चाहिँ हाम्रो रेस्टुरेन्टमा हुन्छ है। अब रेस्टुरेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको जापानिज स्टाइलको रेस्टुरेन्ट हुन्छ। त्योमा चाहिँ तपाईँहरूको सबै एउटा जापानिज डिसहरू चाहिँ बनाउनु पर्छ। अब हामीलाई चाहिँ जापानिज डिसमा चाहिँ के के थाहा छ होला भन्दाखेरि चाहिँ अब सुसी नाम सबैले सुन्नुभएको होला र रामेन भनेको चाहिँ अब सबैजनालाई चाहिँ थाहा होला। तर तपाईँहरूले यहाँ रेस्टुरेन्टमा काम गर्नको लागि चाहिँ यो दुईटा मात्रै थाहा पाएर चाहिँ हुँदैन। तपाईँहरू चाहिँ अझै धेरै धेरै डिसहरू हुन्छ यहाँ जापानमा चाहिँ, यो सबै डिसहरू चाहिँ बनाउन सक्नुपर्ने हुन्छ। र अब यो सिक्नलाई चाहिँ धेरै गाह्रो चाहिँ छैन। अब मेरो केटाहरूले पनि अब आएको चाहिँ एक महिनाभित्रमा चाहिँ सबै काम चाहिँ सिकिसकेको थियो र अब सिक्दै जाने हो। नसिक्ने बेलासम्म चाहिँ यहाँ जापानिजहरूले चाहिँ तपाईँहरूलाई चाहिँ राम्रोसँग गाइड गर्छ। त्यही भएको हुनाले चाहिँ यो आफ्नो सिक्ने फेजमा चाहिँ तपाईँहरू चाहिँ दायाँ बायाँ ध्यान नगरिकन काम सिक्नमा लाग्नु होला। र अब रेस्टुरेन्टमा चाहिँ तपाईँहरूले चाहिँ अब यस्तै सुसी, रामेन अनि उदोन भन्ने हुन्छ। अब मलाई पनि धेरै डिसहरू त थाहा छैन, किनभने म रेस्टुरेन्टमा चाहिँ काम गर्दिनँ है। र मैले यहाँ जापानिज डिसहरू पनि धेरै चाखिसकेको चाहिँ छैन। त्यही भएको हुनाले चाहिँ तपाईँहरूले जे होस् यस्तो डिसहरू चाहिँ बनाउनु पर्ने हुन्छ। र यो डिसहरू चाहिँ अब तपाईँहरूलाई मैले भनिहालेँ, तपाईँहरूलाई सिकाउने हो, तपाईँहरूले सिकेर आउने होइन। तपाईँहरूलाई सिकाइदिन्छ र तपाईँहरूले आनन्दले बनाउन नि सक्नुहुन्छ। र योमा नि तपाईँ अब उभिएरै बस्न पर्ने हुन्छ। किन भन्दाखेरि अब तपाईँहरू चाहिँ यति कुरा चाहिँ माइन्ड क्लियर चाहिँ के बनाउनु भन्दाखेरि तपाईँहरू बसेर काम गर्ने कुनै पनि काम हुँदैन। तपाईँहरू सबै गर्ने भनेकै उभिएरै गर्नुपर्ने काम हुन्छ यहाँ जापानमा। र अब पालि आयो हाम्रो अर्को चौथो कामको, यानि म काम गर्ने ठाउँ यानि म्याकडोनल्ड्समा। अब नेपालमा म्याकडोनल्ड्स त आइसकेको त छैन है, त्यही भएको हुनाले हामीलाई त्यस्तो आइडिया चाहिँ हुँदैन म्याकडोनल्ड्स भनेको के हो भनेर। अब म्याकडोनल्ड्स भनेको चाहिँ तपाईँहरूको एउटा बर्गरको पसल जस्तो हो। त्यहाँनिर चाहिँ अब बर्गर बनाउने, अब कस्टमरसँग डिल गर्ने र पठाउने हो। अब मेरो काममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्टमरहरू आउँछन्, अब कस्टमरहरूसँग चाहिँ इन्टरेक्ट गरेर चाहिँ हामीले अब तपाईँहरू कुन बर्गर खानुहुन्छ, अब के के खानुहुन्छ, अब फ्रेन्च फ्राइज खानुहुन्छ कि कोका कोला खानुहुन्छ कि अब ड्रिङ्कमा चाहिँ के के लिनुहुन्छ भनेर चाहिँ यसरी हामीले चाहिँ अब सोध्न पर्ने हुन्छ। र उनीहरूले जे जे भन्छन् त्यही त्यही अर्डर चाहिँ टिपेर अब यता किचनमा चाहिँ पठाउन पर्ने हुन्छ। अब यो चाहिँ तपाईँहरूको लागि अब म्याकडोनल्ड्समा चाहिँ म चाहिँ अगाडिपट्टि रेजीमा गर्छु, रेजी यानि काउन्टरमा गर्छु, अब कस्टमरसँग डिल गर्ने। त्यही भएको हुनाले तपाईँहरूको लागि अब सुरुमा आउँदा चाहिँ यो अगाडिको काम चाहिँ गाह्रो होला, तर तपाईँहरूले पछाडिको किचन चाहिँ आनन्दले गर्नु सक्नुहुन्छ, केही गर्नु पर्दैन, इजी हुन्छ। अब बर्गरको बन हुन्छ, त्यो निकाल्ने अनि सस हाल्ने, त्यसमा मासुको प्याटी हाल्ने र त्यो बनाएर पठाइदिने हो। अब जे होस् काम चाहिँ सजिलै हुन्छ। अब योमा नि तपाईँहरूलाई काम चाहिँ सिकाइदिन्छ, तपाईँहरूलाई अब आउँछ कि आउँदैन भनेर चाहिँ सोध्दैन। र यो म्याकडोनल्ड्सको एउटा प्लस पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि यही हो, बुझ्नुभयो नि। अब कतिजनाको केटाहरूको ड्रिम होला अब यसरी पालेर हिँड्ने है। अब यदि म्याकडोनल्ड्समा गरियो भने चाहिँ अब यसरी पाल्न चाहिँ पाइन्छ। अब मै वाक्क भएर अब लामो भयो कि भनेर मैले काट्नुपर्छ कि अहिलेसम्म मलाई केही पनि अब्जेक्सन उठाएको छैन कि तिनीहरूले काट यो गर त्यो गर केही पनि भनेको छैन कि। त्यही भएको हुनाले चाहिँ अब जे होस् एउटा भाषा राम्रो बनाएर आउनुभयो भने चाहिँ तपाईँहरू म जस्तै म्याकडोनल्ड्समा काम गरेर यसरी दारी पालेर चाहिँ आनन्दले हिँड्न पाउनुहुन्छ। त्यसैसँगै हामी अर्को पाँचौँ कामको बारेमा बुझौँ। अब 5 नम्बरमा चाहिँ हाम्रो कोम्बिनी छ। अब कोम्बिनी भनेको चाहिँ एज अ कन्भिनियन्स स्टोर भनेर बुझिन्छ। अब जस्तै हाम्रो पोखराको त्यो स्ट्रिटहरूमा जुन एउटा मार्टहरू हुन्छ, अब सबै चक्लेट पनि पाउने, तपाईँहरूको अब जे खानेकुराहरू सबै पाउने जस्तो एउटा सुविधायुक्त एउटा मार्ट हुन्छ नि, सबै कुराहरू पाउने, त्यसरी नै यहाँनिर पनि अब त्यसलाई चाहिँ कोम्बिनी भन्ने गरिन्छ। अब यसको अर्थ भनेको चाहिँ खास कन्भिनियन्स स्टोर हो, यानि सुविधायुक्त स्टोर हो। तर यहाँ चाहिँ अब जापानिजमा ट्रान्सलेट गर्दा चाहिँ त्यसलाई चाहिँ एज अ कोम्बिनी भनेर चाहिँ भन्ने गरिन्छ। अब योमा चाहिँ काम पाउनु चाहिँ सबैजनाको चाहिँ एउटा जे होस् गोल जस्तो हुन्छ। अब योमा पाउन पाएको भए, अब कोम्बिनीमा काम गर्न पाएको भए कति राम्रो हुन्थ्यो भन्ने जस्तो सबैको चाहना हुन्छ। अब किन भन्दाखेरि चाहिँ यसको दुईटा चाहिँ बवाल बवाल फाइदाहरू छ। अब के के फाइदाहरू छ भन्दाखेरि चाहिँ कोम्बिनीमा तपाईँहरूले ह्यान्ड क्यास पनि पाउन सक्नुहुन्छ र अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ काम चाहिँ एकदमै सिम्पल हुन्छ। अब काम चाहिँ के हुन्छ भनेर त्यसको बारेमा बताइदिन्छु।
तपाईँहरू केही पनि गर्नु पर्दैन, सिर्फ उभिने हो। मान्छेहरू आउँछ, उनीहरूसँग डिल गर्ने हो र सामानहरू तपाईँहरूको यहीँ आसपासमै हुन्छ। अब उनीहरूले उत्यो दिनु भन्छ, ट्याक्क लाएर टिप्ने अनि दिने, पैसा काट्ने, उनीहरूसँग इन्टरेक्ट गर्ने, सकियो। देख्नुभयो नि कति सजिलो काम छ। तर यसमा एउटा तपाईँहरूको मेन इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ भाषा आउनुपर्ने हुन्छ, तपाईँहरूले डिल गर्न सक्नुपर्ने हुन्छ, तपाईँहरूले बोल्न सक्नुपर्छ मान्छेहरूसँग, उनीहरूले के चाहिरहेको छ, उनीहरूको इच्छा चाहिँ के छ, के खाने छ। अब तपाईँहरूले अब ल ठिक छ यो खानु न, हामीसँग यो चाहिँ सकिएछ, त्यस्तो पनि बोल्न सक्नुपर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ जे होस् भाषा बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर आएर चाहिँ एकदमै सजिलो हुन्छ। र सजिलो किन हुन्छ भनेर तपाईँहरूलाई चाहिँ मनमा डाउट लाग्थ्यो होला, यस्तै यस्तै कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ। तपाईँहरूले चाहिँ बिहानको या बेलुकाको सिफ्टहरू पनि गर्न सक्नुहुन्छ। योमा नि तपाईँहरू उभिने मात्रै हो र सामान यहीँ नजिकै नजिकै हुन्छ, त्यो दिने हो। र मान्छेहरू नआएको बेलामा के के सामान सकिएछ, अब त्यो सकिएको सामानहरू चाहिँ ऱ्याकमा भर्ने मात्रै हो। र अब यो कोम्बिनी चाहिँ प्रायः जसो तिनवटा नामले चाहिँ चिनिने गरिन्छ। एउटा भनेको चाहिँ लसन, अर्को भनेको चाहिँ फ्यामिली मार्ट र अर्को लास्ट भनेको चाहिँ तपाईँहरूको 7-Eleven। अब यति तिनवटा नामले चाहिँ अब यहाँनिर चाहिँ कोम्बिनी भनेर चाहिँ चिनिने गरिन्छ। र अब मैले चाहिँ तपाईँहरूलाई सबै जे होस् के के काम गर्छन् भनेर यो पाँचवटा कामहरू त अब बताइदिइहालेँ। अब मेरो पर्सनल एक्सपिरियन्स पनि सुनेर जानु लास्टसम्म, तपाईँहरूलाई काम लाग्छ। अब मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि जापानिजहरू चाहिँ अब काममा चाहिँ एकदमै फुल फोकस हुन्छन्। त्यही भएको हुनाले चाहिँ तपाईँहरू यदि यो काम सिकिरहने फेजमा चाहिँ तपाईँहरूले गल्ती गर्नुभयो भने पनि तपाईँहरूलाई त्यस्तो केही पनि गर्दैन उनीहरूले, केही पनि फरक पर्दैन। तपाईँहरूले अब झुकेर अब भाँडै खसाल्नुभयो, अब जस्तै काम गर्ने ठाउँमा पुरै सामानहरू नै झारिदिनु भयो भने पनि उनीहरूले तपाईँहरूलाई केही पनि भन्दैन। किन भन्दाखेरि यसले काम सिकिरहेको छ भनेर तपाईँहरूलाई चाहिँ छोडिदिन्छ। तर तपाईँहरूले काम सिकिसकेपछि चाहिँ तपाईँहरूले यस्तो मिस्टेकहरू गर्नुभयो भने चाहिँ उनीहरूले मन पराउँदैन र कामबाट निकाल्ने भन्ने चाहिँ हुँदैन है। अब नडराउनु, कामबाट निकाल्ने भन्ने चाहिँ हुँदैन। तर तपाईँहरूको अब सिफ्ट चाहिँ कम गरिदिन सक्छ, तपाईँहरूलाई काममा चाहिँ थोरै थोरै बोलाउन सक्छ। अब कुनै कुनै ह्यान्ड क्यास दिने ठाउँहरूमा चाहिँ अब कामबाटै निकालिदिन्छ होइन, यस्तो गल्तीहरू गऱ्यो भने चाहिँ। तर तपाईँहरूको ब्याङ्क क्यासमा चाहिँ तपाईँहरूको सिफ्ट घटाइदिन्छ। र अब तपाईँहरू आत्तिन चाहिँ पर्दैन, यहाँ कामहरू त्यस्तो गाह्रो चाहिँ हुँदैन। तपाईँहरू गर्दै गएपछि तपाईँहरूलाई झन् काम गर्न मजा आउँछ। त्यस्तो तपाईँहरूले सोचे जस्तो ओहो कस्तो होला काम भन्ने जस्तो चाहिँ हुँदैन। अब नेपालमै गरे जस्तो नि हुन्छ। कहिलेकाहीँ चाहिँ मलाई त अब नेपालभन्दा नि सजिलै लाग्छ काम चाहिँ है। अब किन भन्दाखेरि सबै सिस्टमेटिक वेबाटै हुन्छ, सबै एउटा सिस्टममा चल्ने भएको हुनाले चाहिँ जे होस् मलाई चाहिँ यहाँ जापानको काम चाहिँ एकदमै सजिलो लाग्छ। अब सजिलो पनि, अब त्यो साथसाथै अब पैसा पनि हुन्छ। त्यही भएको हुनाले चाहिँ तपाईँहरू नआत्तिकन आउनु होला, त्यस्तो काम गाह्रो हुन्छ गर्न सकिँदैन भन्ने चाहिँ हुँदैन। र अब यो यत्रो उमेरमा पनि अब भर्खर यो टिनेजको बेलामा अब यति काम गर्न सकेन भने अब त्यो मान्छेले पछि केही पनि गरेर खाँदैन। र अब तपाईँहरूले यो कुरा चाहिँ दिमागमा राखेर बुझेर आउनु होला। र अब यो भिडियो चाहिँ मलाई एकजना हाम्रै भ्युवर्सले चाहिँ सजेस्ट गर्नुभएको थियो, त्यही भएको हुनाले चाहिँ उसको सजेसनमा चाहिँ मैले यो भिडियो बनाइदिएको हो। र अब तपाईँहरूसँग चाहिँ यस्तै भिडियोको बारेमा केही सजेसन्सहरू छ भने चाहिँ तपाईँहरूले मलाई सजेसन गर्न सक्नुहुन्छ। म तपाईँहरूको सजेसन यदि राम्रो लाग्यो, अब काम लाग्ने रहेछ भने चाहिँ त्यसको बारेमा चाहिँ भिडियो बनाइदिन्छु। अब यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरू चाहिँ मसँग फेसबुक र इन्स्टाग्राममा जोडिनु भएको छैन भने भिडियोको डिस्क्रिप्सनमा फेसबुक र इन्स्टाग्रामको लिङ्क रहेको छ, त्यहाँनिर गएर नि तपाईँहरू मलाई फ्रेन्ड गर्न सक्नुहुन्छ या तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। र अब अर्को नयाँ भिडियोमा भेटौँला। यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।